अहिले चाहिँ रुख चाहिँ नाङ्गै पुरै नाङ्गै भएको छ। अनि यस्तो छेलोबेलो भएको छ। अब यसलाई चाहिँ म भेला पार्छु। यत्रो तातो घाममा है, यत्रो भारी बोकेर हिँड्दाखेरि म चाहिँ बेग्लै, म जाँदा दाउरा आउँदा सेउला है, दाउराको भारी बोकेर हिँडिसक्यो घर। So welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र अनि तपाईँहरूको गाउँतिर चाहिँ कतिको हावा पानी चाहिँ परिराखेको छ है? हाम्रोतिर त हिजो र आज त नन स्टप पऱ्यो र आज चाहिँ के हो, अहिले त दिउँसो चाहिँ अलिकति मौसम बदलिरहेछ भन्दाखेरि घाम परिरहेको, घाम न चाहिँ पानी परेको परेकै परेको परेकै थियो है। हिजो र आज बिहानसम्म परिरहेको थियो र हिजो बेलुका 2 बजीदेखि परिरहेको थियो, अनि बिहानसम्म परिराखेको थियो, त्यही हो है। अनि म चाहिँ अहिले गोठ हिँडेको, सेउला काटेर यताबाट जङ्गलबाट सेउला काटेर लिएर जानुपर्ने, किनभने चाहिँ पानीहरूले जम्मै गजार बनाएको छ अरे, गाईबस्तु बस्ने ठाउँ। अनि त्यहाँ चाहिँ एक औँला चाहिँ सेउला लगेर ट्याक्क लगाइदिएर है जङ्गल छिर्दैछु है। अनि कस्तो खाले सेउला लान्छु भनेपछि चाहिँ एउटा चाम्रे रुख हुन्छ क्या, त्यसको चाहिँ म सेउला झारीहरू चाहिँ त्यसको चाहिँ लिएर जानेछु। लिएर होइन एक औँलो दुई औँलो भारी जति भारी त्यति लिएर भारी पुगिहाल्छ नि होइन। अनि त्यही हो है। म त यहाँभित्र छिरिसकिरहेछु है, तर केही देखिँदैन क्या चाम्रेहरू चाहिँ यस्तो हुन्छ, दामी ठाउँ छ। म यता अझै खोज्ने छु अनि खोजीहरू भेटौँ ल। अहिले चाहिँ मैले चाहिँ रुख भेटिसकिरहेछु, यो रुखमा चाहिँ चढेर झारौँला भन्ने सोच छ है। यहाँदेखि यत्रो छ, सक्छु कि सक्दिनँ होइन। अनि यहाँदेखि अलिकति झारेर यतिले त पुग्दैन, अनि यता यता भुइँतिर सेला खोज्छु, सिला सिला खोज्छु। अनि अब माथि रुखमा चढेपछि भेटौँ ल, किन भनेपछि चाहिँ मैले चाहिँ स्ट्यान्ड सिस्ट्यान्ड ल्याएको छैन। म यस्तो स्ट्यान्ड सिस्ट्यान्ड बोकेर हिँड्नु मन लाग्दैन, प्रायः जस्तो म घरतिर बनायो भने मात्रै स्ट्यान्ड युज गर्छु, नभए चलाउँछु। है ल है, म चाहिँ रुखमा चढिसकेँ है। चढिसकेर पनि मैले अलिअलि झारिसकेँ। यहाँ हेर्नु ल, यहाँदेखि झार्दै झार्दै म यहाँसम्म चढिरहेको छु। र म चाहिँ अहिले चाहिँ यता जान आँटिरहेको छु, यहाँ यस्तो तल वहाँनिर। अनि कतिको छ है, यो अलिक डर डर लाग्दो पनि छ रुख, तर म जान्छु। अब झार रुखबाट झरिसकेँ है म चाहिँ अहिले चाहिँ रुख चाहिँ नाङ्गै पुरै नाङ्गै भएको छ। अनि यस्तो छेलोबेलो भएको छ। अब यसलाई चाहिँ म भेला पार्छु, भेला पारेर चाहिँ भारी लगाइवरी अनि गइन्छ। अहिले चाहिँ गाईबस्तु बाँध्ने बेला पनि हुन आँटिसक्यो अब ढिलो। ल अहिले चाहिँ मैले चाहिँ भारी सारी लगाइसकेँ है, भेला पारेर पनि भारी लगाइसकिरहेछु, यस्तो छ है। अब यो कस्तो हुन्छ भारी चाहिँ अब सधैँ आइँदैन काट्नलाई त, कहिले कहिले आएपछि भारी लाउनु पनि खासै आउँदैन क्या, यो कसरी बोकिन्छ हेर्नुपर्छ, पुगिहाल्छ होला। ल अहिले चाहिँ मैले बोकेको है, आम्मामा ठिकै छ है, भारी त हलुङ हलुङ रहेछ, सानै छ नि त। अनि यसलाई चाहिँ पुग्ने हो कि नपुग्ने हो क्या, अब गोठसम्म चाहिँ राम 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 छ्या परिरहेको कि गर्नलाई गाह्रो छ है, के त हो काम गर्नलाई गाह्रो छ। कसम यार पसिनाले त यत्रो तातो घाममा है, यत्रो भारी बोकेर हिँड्दाखेरि म चाहिँ बेग्लै, म त के भन्नु है, आम्मामा काम गर्न गाह्रो छ केटा। अहिले त म गोठ छेउछाउ आइपुग्न आँटेँ। ल अहिले चाहिँ म गोठ आइसकेँ है, गोठ आइसकेँ। अब ट्याक्क आहा यत्रो भारी। अब यो फेरि जम्मै टिपीवरी, गोबर सोबर टिपीवरी चाहिँ अनि ओछ्याउनु पर्यो। ल अहिले चाहिँ मैले चाहिँ जम्मै गोबर सोबर चाहिँ सोरिसकिरहेछु। अब चाहिँ सेउला लगाउनु पर्यो, जम्मै ओछ्याइसकिरहेछु यसरी। ए अब चाहिँ मैले चाहिँ फेरि घर जाँदाखेरि चाहिँ दाउरा लिएर जानु अरे, अनि दाउरा चाहिँ म भारी लाउन आँटेको। जाँदा दाउरा आउँदा सेउला है, दाउराको भारी बोकेर हिँडिसक्यो घर फेरि।
गोठबाट चाहिँ। अहिले चाहिँ म घर आइसकिरहेछु दाउरा सौरा लिएर चाहिँ। ट्याक्क त्यहाँबाट यहाँ छ दाउरा चाहिँ। घर आइसकिरहेछु। अनि अहिले चाहिँ लगभग 3 बजेको छ है। अनि अब यसै साथ भन्न चाहन्छु, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ है। आजको यस्तो त्यस्तोको भिडियो ल बाई।